यी चारवटा गल्तीको कारणले गर्दा हजुर घरमा ठुलो पछुताउनु पर्ने हुन्छ, हजुरको जीवन नै डामाडोल हुन्छ। यी चारवटा गल्तीको कारणले गर्दा हामीहरूले घर बनाउँदा यी चारवटा गल्ती भुलेर पनि गर्नु हुँदैन र हाम्रो घरभित्र यी चारवटा गल्ती गऱ्यौँ भने हामीहरूको जीवन डामाडोल हुन्छ। हामीहरूले जतिसुकै प्रगति गर्न खोजे पनि प्रगति मिलिरहेको हुँदैन। हामीहरूले जतिसुकै काम गर्न खोजे पनि मेहनत 100% दिए तापनि, आफ्नो एफर्ट 100% दिए पनि हामीहरूले काम बनाउन सक्दैनौँ र हाम्रो मानसिक तनावहरू वृद्धि हुन्छ, मेन्टल हेल्थमा ठुलो असर परिरहेको हुन्छ यी चारवटा गल्तीको कारणले गर्दा। त्यही भएर हामीहरूले यस्ता चारवटा गल्तीमा ध्यान दियौँ भने हाम्रो जीवन सुध्रिनेछ, जीवन राम्रो बन्नेछ। ती चारवटा गल्तीहरू के के हुन् जानौँ। सर्वप्रथम त हाम्रो कमेन्ट बक्समा गएर हरे कृष्ण मन्त्रद्वारा कमेन्ट बक्सलाई भरिदिनुहोस् र हजुरको घरमा दुःख कष्टहरू छ, हैरानी परेशानीहरू छ, मानसिक तनाव छ, निद्रा लाग्दैन, हजुरको कामहरू बन्दैन, हजुरको दोकानहरू चल्दैन, पसल व्यवसायहरू अघि बढिरहेको छैन, हजुरले ठक्कर मात्रै खानुहुन्छ जहाँ जानुहुन्छ, हजुरका हरेक किसिमका समस्याहरू छन्, समाधान पाउनुभएको छैन भने हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। जाउँ ती चारवटा मुख्य गल्तीहरू के के हुन् जुन गल्तीको कारणले गर्दा हाम्रो जीवनमा ठुलो असर पारेको हुन्छ, जीवन नै डामाडोल बनाएको हुन्छ। त्यस्ता गल्तीहरू के हुन् जुन गल्तीको कारणले गर्दा हाम्रो जीवन नै डामाडोल हुन्छ, जीवन नै सकिन्छ। प्रमुख नम्बरको पहिलो गल्ती हो, हामीहरूले घर बनाउँदा सेफ्टी टङ्कीमाथि कोठा छ र त्यही कोठामाथि हाम्रो बेडमा हामीहरू सुत्ने गर्छौँ भने हामीहरूलाई के हुन्छ, निद्रा लाग्दैन, बेचैनी हुन्छ, मानसिक तनाव हुन्छ, रोगमा वृद्धि हुन्छ र हस्पिटलको औषधि हामीहरू खाइरहनु पर्ने अवस्था सिर्जना हुन्छ। र सेफ्टी टङ्की छ, सेफ्टी टङ्कीमाथि हामीहरूले पूजा कोठा गराइरहेका छौँ भने यस्तो अवस्थामा हामीहरूको घरको पूजा कोठामा आएका सकारात्मक ऊर्जालाई त्यो सेफ्टी टङ्कीको इनर्जीले हामीलाई नकारात्मक ऊर्जामा परिवर्तन गर्छ र हामीहरूले त्यो रुममा बस्ने वातावरण हुँदैन, मन लाग्दैन, त्यो रुममा काम गर्ने मन लाग्दैन, हामीहरूलाई दिक्क मात्रै लाग्छ, हैरानी लाग्छ, अल्छी लाग्छ। यस्ता समस्याहरूले हामी जुधिनुपर्छ, हामीहरू ठक्कर खानुपर्छ। त्यही भएर यो कुरामा पनि ध्यान दिनुहोस्। र अर्को गल्ती, हामीहरूले बिम मुनि सिधै हामी सुत्ने गर्छौँ भने बिमको इनर्जीले हामीलाई दबाउँछ र हामीहरू सुत्दा कुनै व्यक्तिले दबाएको जस्तो महसुस हुन्छ हामीलाई, निद्राहरू लाग्दैन, बेचैनी लाग्छ र हामीहरूलाई अलिकति डर अनि हाम्रो चन्द्रमा ग्रह कमजोर भइदिन्छ र आत्मबलमा कम हुन्छ, मन आत्तिन थाल्छ यो गल्तीको कारणले गर्दा। र अर्को गल्ती, हामीहरू सुत्ने बेडको सिधा अगाडि नै हाम्रो ऐना छ र हामी सुत्दा पनि ऐना हेरेर सुत्छौँ र उठ्दा पनि ऐना हेरेर उठ्छौँ भने ऐनाको इनर्जी हामीहरूमा म्याच गर्छ र हाम्रो पोजिटिभ इनर्जीलाई नेगेटिभमा कन्भर्ट गर्छ। यस कारणले गर्दा हामीहरूको सुत्ने बेडको सिधा अगाडि हामीहरूले ऐना राख्नु हुँदैन। र अर्को नम्बरको महत्त्वपूर्ण कुरा छ, हामीहरू सबैले बुझ्न पर्ने, हामीहरूको घरमा बक्स पलङ हुन्छ र बक्स पलङमा हामीले नचाहिने सामानहरू राखिरहेका हुन्छौँ र त्यहीमाथि हामी सुत्यौँ भने हामीहरूलाई नेगेटिभ इनर्जीको हाबी हुन्छ र हामीहरूलाई विभिन्न रोगले सताउँछ, निद्रा लाग्दैन, बेचैन हुन्छ। यस्ता गल्तीहरू भुलेर नगर्नुहोस्। हजुरको सानो गल्तीले हजुरको जीवनमा ठुलो असर पारेको हुन्छ र तपाईँको जीवन नै डामाडोल बनाएको हुन्छ। यो कुरा बुझेर हजुर अघि बढ्नुहोस् र आफ्नो जीवन सुन्दर गराउनुहोस्, दिव्य गराउनुहोस्। हरे कृष्ण।